सम्मान्य सभामुख महोदय, हामी विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी छौँ। सबभन्दा पहिला त हामी यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ। अब अहिले त नत्र हामी 5 लाख 8 लाखका भनिराखेका छौँ। हामीले यही रोस्टमबाट भन्यौँ 3 करोडभन्दा माथिका मात्रै परियोजनाहरू छनौट गर्न सकिन्छ भनेर। हामी सांसदहरू नै हौँ, जसरी पनि कार्यक्रममा एलएमबिआइएसमा इन्ट्री गरिदिनुहोस् भनेर फोर्स गर्न गयौँ। हाम्रा दबाब झेल्न नसकेर मन्त्री र सचिवहरूले एलएमबिआइएसमा इन्ट्री गर्न 8 लाख र 5 लाखका योजनाहरू छिराइदिनु भयो भन्दा यहाँ कहीँ न कहीँ सिस्टममै समस्या छ। यसरी हेर्दा मलाई के लाग्दछ भने समग्रबाट हेर्दाखेरि रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने बारेमा हामी ज्यादा चिन्ता गरौँ र प्रतिनिधि सभालाई चाहिँ विधायकी भूमिकामै ज्यादा प्रभावकारी बनाउने गरिकन छलफललाई अलि बढी केन्द्रित गरौँ भन्ने मेरो सुरुवातको बुझाइ छ र यो कुरा सम्मानित सदनमा सामान्य सभामुख मार्फत सबैलाई म अपिल गर्न चाहन्छु। यसो गरेर मात्रै अहिले प्रदेशहरूमा टाउका गनेर अङ्कगणितले जे ह्याङओभर गरेर सङ्घीयताका बारेमा, प्रदेश सरकारहरूका बारेमा नकारात्मक धारणा जे विकास भइराखेको छ त्यसलाई चिर्न सकिन्छ र सङ्घीयताको सबलीकरण गर्न सकिन्छ। सङ्घीयता र सङ्घ र स्थानीय सरकारहरूलाई बलियो बनाउन नसक्दासम्म मलाई लाग्छ हामीले न आर्थिक विकास गर्न सक्छौँ, न पूर्वाधारको क्षेत्रमा विकास गर्न सक्छौँ, न गरिबी निवारणलाई नै सम्बोधन गर्न सक्छौँ। त्यसैले म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिनिधि सभालाई विधायकी भूमिकामा ज्यादा प्रभावकारी बनाऊ। हामीले ज्यादै गर्न पर्ने राष्ट्रिय महत्त्वका आयोजना र परियोजनाहरूलाई सम्बोधन गर्ने गरिकन जाउँ। जसरी अघिल्लो पटक हामीले बजेट प्रणालीलाई भत्काएर नयाँ गर्ने भन्यौँ, यद्यपि पुरै अभ्यास गर्न पाइएन, यो पटक हामी एक वर्ष अभ्यास गरेर अर्को बजेटदेखि त्यसो गर्न सक्यौँ भने प्रभावकारी हुन सक्दछ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेपछि म मन्त्रालयगत छलफलमा आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्यको बारेमा धेरै विचारहरू आइसकेका छन्। खालि खाँचो कुरा के हो भने मलाई के लाग्छ भने बागमती यो केन्द्रीय प्रदेश जस्तै छ, बाँकी 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति जस्ता डेडिकेटेड र महत्त्वपूर्ण सरकारी अस्पतालहरू विकास गरिनुपर्दछ र आधारभूत प्रकारका स्वास्थ्य उपचारको व्यवस्था त्यही प्रदेश अस्पतालहरूबाट गरिनुपर्छ र त्यहाँ गर्न सकिएन भने स्वास्थ्य मन्त्रालयले एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्छ। अहिलेसम्म हामी कहाँ त्यो छैन। सूचना प्रविधिको विकास भयो, अरू भयो, हामी धेरै कुरा गर्छौँ। त्यसैले 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति बाल अस्पताल लगायतका जस्तै सेवा सुविधा प्राप्त गर्ने, सम्पादन गर्ने अस्पतालहरूको विकास गरिनुपर्दछ र त्यसबाट त्यहाँ उपचार गर्न नसकेका बिरामीहरूलाई काठमाडौँ ल्याउनका निमित्त एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्दछ। तर हामीले त्यो तहबाट अलि अगाडि बढ्ने गरिकन कार्यक्रम बनाएको देखिएन। त्यसैले म सामान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई यतातिर अलि नयाँ तरिकाले हामीले अहिले भइराखेको परम्परा र निरन्तरतालाई क्रमभङ्ग गर्ने तरिकाबाट सोच्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। सँगै अहिले हामी वीर अस्पताल, टिचिङ, कान्ति बाल अस्पताल लगायतका सरकारी अस्पतालहरूमा गयौँ भने सर्वसाधारण जनताले वर्षौँसम्म चाहिँ लाइन बस्दा या पालो कुर्दाखेरि गम्भीर प्रकारका बिरामीहरूको स्वास्थ्य उपचारको पालो आउँदैन। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? आजको जमानामा एप्सबाट गर्न सकिन्छ कि? मलाई लाग्छ मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा वीर अस्पताललाई मात्रै एउटा व्यवस्थित गर्नुभयो भने एउटा नमुना हुन्छ र त्यसबाट सबैतिर फैलिन सकिन्छ।
यो धेरै भावनाको कुरा पनि होइन। यसमा के एउटा विधि बनाउने, सांसदले ठुला मान्छेले टेलिफोन गरेपछि मात्रै आइसियु र अरू बेडहरू प्राप्त गर्ने जे स्थिति छ, यसको वीर अस्पतालमा मात्रै तपाईँले अन्त्य गरिदिनु भयो भने मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा एउटा ठुलो क्रान्तिकै रूपमा यसलाई स्थापित गर्न सकिन्छ। त्यसैले यसका लागि अलिकति आँट गर्ने, सबैतिर हात हाल्न नसकिएला, तर अलिक केन्द्रित भएर सबै आफ्ना तागतहरू त्यो एकै ठाउँमा लगाएर गर्दाखेरि यो कुरा धेरै गाह्रो कुरा नि हो त्यस्तो लाग्दैन, त्यति सजिलै नसकिएला, तर मलाई लाग्छ असल प्रकारको सोचाइका साथ असल सुरुवात गर्न सकियो भने बिस्तारै त्यो हुँदै जान्छ भन्ने मलाई लागेको छ। र स्वास्थ्यका बारेमा मैले यति कुरा राखेर भूमि व्यवस्थाका बारेमा केही कुरा राख्न चाहन्छु। खास गरिकन भूमि व्यवस्थाको कुरा गर्दा पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, हामीसँग आजको आवश्यकता अनुसारको भूनीति छैन भन्ने कुरा। यो त्यति सरल कुरा, अहिले हामी पोडियममा उभिएर भाषण गर्न जति सजिलो छ, जीवन व्यवहारमा लागू गर्न त्यति सजिलो छ त्यस्तो लाग्दैन। तर यसका बारेमा हामीले कहीँ न कहीँबाट थालनी, सुरुवात, छलफल या के गर्ने हो, सुरुवात त गर्नु पर्यो। भू हाम्रो उपयोग नीति के हुने हो र यसका बारेमा हामी कसरी अगाडि जान्छौँ, 5 वर्षभित्र के गर्छौँ, 10 वर्षभित्र के गर्छौँ, त्यसपछि हाम्रो दीर्घकालीन रणनैतिक सोचाइहरू के हुन्छन्, कमसेकम सरकारसँग त्यो नीति त हुनु पर्यो नि। नहुँदा हामीले खेतीजन्य या कृषिजन्य प्रयोजनका निमित्त छुट्याइएका सबै बिचौलियाहरूले चाहिँ प्लटिङ गरेर सिद्ध्याउने जस्तो। त्यसैले यसमा हाम्रो केही एउटा रणनैतिक सोचाइहरू चाहिँ हुनुपर्दछ राज्यसँग। अर्को समस्या भनेको गुठीको समस्या चाहिँ ज्यादै विकराल छ कि आम रूपमा हामी सबै भू चाहिँ स्वामित्व राज्यको हुन्छ भनेर अगाडि जाउँ, भएन भने हामी यतातिर चाहिँ नवप्रवर्धनका कुरा गर्दैछौँ अहिले उद्योगमा जाँदा, तर भूमिका कुरा गर्दाखेरि गुठी समस्याका कारण आम सर्वसाधारण नागरिकहरूले फेरि लोन लिने, कहीँ न कहीँ पुँजीलाई भाइब्रेन्ट बनाउने या कारोबार गर्ने, ट्रान्जेक्सन गर्ने यो प्रकारको अवसरबाट फेरि नागरिकहरू वञ्चित छन्। अर्को सँगसँगै हामीसँग गरिबी निवारणको ठोस योजना के हो त? गरिबसँग विशेश्वर भन्ने एउटा कार्यक्रम छ, त्यसमा काहीँ 5 लाख छन्, काहीँ 8 लाख छ, त्यो स्थानीय सरकारलाई छ। तर सङ्घीय सरकारको एउटा हाम्रो आफ्नो ठोस योजना र पहल कदमी के हो त्यो देखिएन। सँगै म उद्योग मन्त्रालयका बारेमा केही कुरा राख्न चाहन्छु। योसँग कुरा गर्दा खास गरिकन गोरखकाली टायर, ओरेन म्याग्नेसाइट लगायतका 9वटा उद्योगहरूलाई हामी तत्काल कुनै न कुनै PPP को मोडालिटीका आधारमा सञ्चालन गर्न सकिन्छ भनेर अध्ययन गरिराखेका छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म पनि त्यसको एउटा सदस्य हुनुको नाताले झन्डै यो 1 वर्ष जति मेहनत गरेर त्यसको बारेमा अध्ययन गरेको छु। म उद्योग मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि ओरेन म्याग्नेसाइट, गोरखकाली टायर लगायतका 9वटा उद्योगहरूलाई अलिकति मेहनत बढाउँदा र अलिकति राम्रोसँग पहल कदमी लिँदा यसलाई अगाडि लान सकिन्छ। हाम्रो नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकतामा यी कुराहरू आए, बजेटसम्म आउँदाखेरि यो हरायो। त्यसैले म गम्भीरतापूर्वक यी विषयहरूमा ध्यान आकर्षण गराउँदै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।
माननीय डाक्टर तोसीमा कार्की, समय 8 मिनेट।
सम्माननीय सभामुख महोदय, हामी मन्त्रालयगत विषयगत विधेयक विनियोजन विधेयकको छलफलमा छौँ, तर आज सम्पूर्ण यो बजेट निर्माणको प्रक्रिया र विनियोजन प्रक्रियामाथि नै केही भन्नै पर्ने आवश्यकता महसुस भयो। सभामुख महोदय, हामी जनताबाट निर्वाचित भएर यो संसदमा आएपछि बजेट अधिवेशनको छलफल यो दोस्रो पटक गरिरहेका छौँ। 80-81को बजेट निर्माण प्रक्रिया हेऱ्यौँ, कार्यान्वयन हेऱ्यौँ र 81-82को अहिले बजेट छलफल गरिरहेका छौँ। के कति कार्यान्वयनमा जाला नजाला हेर्न बाँकी नै छ। संसदमा हामीले बजेटको निर्माण गर्दै गर्दा, छलफल गर्दै गर्दा खर्च गरेका प्रत्येक दिनहरू, प्रत्येक समय, प्रत्येक मिनेट, प्रत्येक सेकेन्डलाई समग्र संसदले र विषयगत मन्त्रालयले कतिको गम्भीर्यताका साथ लिएको छ या छैन भन्ने कुरा मनन गर्न जरुरी छ। सभामुख महोदय, आफ्नै आँखा अगाडि दुई पटकसम्म यो बजेट अधिवेशनका छलफलहरू छलफलमा मात्र सीमित रहने अवस्था र जनताको समस्या भने जिउका त्युँ रहेको देखिरहँदा यो नयाँ पुस्ताको जनताबाट निर्वाचित एउटा सांसदको अनुरोध छ। यो गरिमामय संसद जहाँ आम जनताको आशा, भरोसा, विश्वास र अभिभावकत्वको केन्द्रबिन्दु रहनुपर्ने यो गरिमामय संसदका सम्पूर्ण सांसदज्यूहरूलाई सभामुखज्यू मार्फत अनुरोध गर्न चाहन्छु, हामीले यो बजेट निर्माणको प्रक्रियालाई समग्र रूपमा रिभिजिट गर्न जरुरी छ, समीक्षा गर्न जरुरी छ।
अझ यो पटक त विभिन्न परिस्थितिका कारण सिद्धान्त प्राथमिकता र नीति कार्यक्रममा छलफल नै हुन सकेन, रचनात्मक सुझाव नै हामीले लिन सकेनौँ। भन्न चाहिँ हामी सङ्घ मार्फत 3 करोडसम्म भन्दा माथिको बजेट राख्छौँ भन्छौँ, तर टुक्रे योजनाहरू 5 लाख 10 लाखका योजना, अझ भनौँ 1 लाखको लज्जास्पद तरिकाले विकास योजना बजेट किताबमा राख्छौँ। अनि भनाइ र गराइमा फरक रहिरहेसम्म आम जनताले यो संसदप्रति, यो सांसदहरूप्रति र यो प्रक्रियाप्रति प्रश्न उठाइरहने प्रक्रिया चलिरहन्छ सभामुख महोदय। त्यसैले म यहाँ आग्रह गर्न चाहन्छु, हामी 275 जनै सांसदहरूले औपचारिक अनौपचारिक रूपमा यो प्रोसेस भएन, यो प्रक्रिया मिलेन, सेटिङमा गरियो, आफ्नो क्षेत्रमा मात्र लगियो, यसलाई सुधार गर्नुपर्छ भनिरहँदा आउनुहोस् न सङ्कल्प गरौँ। म एउटा प्रस्ताव यहाँ अनुरोध गर्न चाहन्छु, सबै मिलेर सांसदहरू मिलेर एउटा बजेट निर्माण ऐन तर्जुमा गरौँ। त्यो ऐन बनाऊ र त्यसमा स्पष्ट रूपले प्री बजेट डिस्कसनको बारेमा राखौँ, बजेट छलफलको कार्यविधिहरू, बजेट छलफलको कुरा राखौँ, समीक्षाको कुरा राखौँ, मध्यावधिक समीक्षाको कुरा राखौँ, short term, mid term, long term गोल्सहरू कसरी सेट गर्ने, एक वर्ष योजना, बहुवर्ष योजना कसरी हामीले छुट्याउने भनेर ऐन नै निर्माण गरौँ। किनभने हाम्रो अस्थिर सरकारको यो ढोङमा, यो कुर्सीको लडाइँमा मन्त्रीहरू भने फेरिरहन सक्लान्, तर थायी सरकारलाई मन्त्री फेरिए तापनि ऐन बजेट चाहिँ यसरी निर्माण गर्ने है भनेर त्यो ऐनले गाइड गरोस्। बजेटमा मुख्यतः तीन कुरा स्पष्ट रूपले रहनुपर्छ जस्तो मलाई लाग्छ। विगतको अभिलेखन, चालु आर्थिक वर्षको यथार्थ चित्रण र आगामी आर्थिक वर्षको लागि प्रक्षेपणसहित कार्ययोजना। तर त्यो स्पष्ट रूपले कुनै पनि विनियोजित बजेटहरूमा मैले पाउन सकिनँ। सभामुख महोदय, हामीले कम्प्यारेटिभ एनालाइसिस, तुलनात्मक आधारमा त्यसलाई चाहिँ तुलना गरेर आगामी आर्थिक वर्षको योजनाहरू तर्जुमा गर्न जरुरी छ। कुन योजना के आधारमा क्यान्सल गरियो, किन गरियो भन्ने आधार राखिनुपर्छ। कुन योजना कन्टिन्यू हुन सकेन, बजेट किन फ्रिज भयो, किन फिर्ता गरिएको छ, रकमान्तरण किन भयो, रकमान्तरण किन हुन सकेन, बजेट किन खर्च हुन सकेन, त्यसका नीतिगत अप्ठ्याराहरूको बारेमा यही मध्यावधिक समीक्षा गरेर हामीले छलफल गर्नुपर्छ, ताकि हामी आगामी आर्थिक वर्षको लागि फेल नहुने गरी योजनाहरू राख्न सकौँ। हामी सांसदहरूले बजेटमा छलफल गर्ने, पास गर्ने, बजेट बनाउने क्षेत्र अधिकार राखिरहँदा जवाफ माग्ने अधिकार पनि हामी सांसदहरूको हो। त्यसै कारणले मध्यावधिक समीक्षा यही संसदमा हुनुपर्छ भनेर त्यही ऐनमा नै हामी राख्ने व्यवस्था गरौँ भनेर म यहाँ भन्न चाहन्छु। साथै प्री बजेट डिस्कसन हामीले संसदीय समितिहरूमा मिहिन ढङ्गले गहन तरिकाले गर्न सक्छौँ, जहाँ हामी मन्त्रालय अन्तर्गतका विषयगत योजनाहरू तर्जुमा गर्न सक्छौँ र त्यसलाई फुल हाउसमा प्रस्तुत गरेर छलफलबाट सोही बमोजिम सरकारलाई निर्दिष्ट गर्न सक्छौँ, जस कारणले डुप्लिकेसन हुने समस्याहरू पनि कम हुन सक्छ। स्थानीय सरकारसँग समन्वय मैले देखिरहेको छैन, तिनै तहको सरकारसँग समन्वय हुने गरिकन हामीले बजेट बनाउन जरुरी छ। सम्माननीय सभामुख महोदय, म देख्छु नेपाल त यहीँ संसदभित्र नै छ। 165वटा निर्वाचन क्षेत्रबाट जनप्रतिनिधिहरू यहाँ हुनुहुन्छ, समावेशी ढङ्गले समानुपातिक तर्फका सांसदहरू पनि हुनुहुन्छ भने 275वटा सांसदले एउटा देशको, सिङ्गो देशको प्रतिनिधित्व गरिरहँदा हामी सांसदहरूले फाइल बोकी बोकी मन्त्रालय ढकढक्याउनु पर्ने, सचिवको ठाउँमा जानुपर्ने, योजना शाखाहरू धाउनुपर्ने स्थितिको अन्त्य गरेर सांसदहरूलाई स्वत मन्त्रालयहरूले नै बोलाएर छलफलमा राखोस्। सम्बन्धित जिल्लामा जति पनि प्रत्यक्ष र समानुपातिकका सांसदहरू हुनुहुन्छ उनीहरूलाई बसेर स्थानीय सरकारसँग रहेर यो जिल्लामा के प्राथमिक योजनाहरू राख्ने त यो वर्ष भनेर छलफल गरियोस्। 1 2 3 प्राथमिकता सेट गरियोस्। सबै मन्त्रालयमा योजना पर्नै पर्छ भन्ने छैन। यो वर्ष यो जिल्लाको लागि के हो त, कृषिमा गर्ने कि स्वास्थ्यमा गर्ने कि कुनै पनि क्षेत्रमा सधैँ गरिराख्नुपर्ने निरन्तर गर्ने काम बाहेकका योजनाहरू इनोभेटिभ के गर्न सकिन्छ त त्यो जिल्लाको लागि भनेर छलफल गरौँ न। सबैले एउटै योजना बोकेर हिँड्नुको साटो सबै सांसदहरू बसेर छलफल गरौँ र प्राथमिकताका साथमा एउटा योजना तर्जुमा गर्ने थिति बसालौँ, यो प्रणालीको विकास गरौँ। सम्माननीय सभामुख महोदय, म एउटा जननिर्वाचित नयाँ पुस्ताको सांसद रहिरहँदा मैले यो 2 वर्षको बजेट निर्माणको प्रक्रिया हेर्दा ठुलो त्रुटि भेटेको छु। यसलाई रिभिजिट गर्नै पर्छ, यसलाई सच्याउनै पर्छ। होइन भने हामीले आम जनतालाई सधैँभरि ढोङै ढोङमा मात्रै अल्झाइरहने एउटा यो प्रक्रिया चलिरहन्छ र यो व्यवस्थामाथि नै प्रश्न उठिरहन्छ र यो प्रश्नको लागि जवाफ दिने सबैभन्दा ठुलो एउटा समाधानको उपाय बजेट निर्माण ऐन हुन सक्छ।
म अब थोरै यो स्वास्थ्य मन्त्रालयतर्फको बजेटमा केन्द्रित हुन चाहन्छु। यो गत वर्षको विनियोजित बजेट छ मेरो हातमा 80-81 को र यो वर्ष यो सालको, यो दुवैमा हेर्दाखेरि मैले धेरै फरक देखिनँ। त्यही योजनाहरू दोहोऱ्याउने तेह्र्याउने काम मात्र भइरहेको छ। यो प्रदेशमा यति छुट्याइयो, यो पालिकामा यति छुट्याइयो र यसमा लेखिएका 13वटा कार्यक्रममा यति बजेट छ मात्र लेखिएको छ। हाम्रो योजना किन के आधारमा सेट भइरहेको छ, अहिले स्वास्थ्यतर्फको प्राथमिकता के रहन्छ, के महामारीको जोखिम छ भन्ने कुराहरू यसमा लेखिएको छैन। सम्माननीय सभामुख महोदय, स्वास्थ्य भन्ने बित्तिकै उपचार मात्र होइन, स्वास्थ्य भनेको रोकथाम पनि हो, प्रवर्धनात्मक विषय पनि हो, पुनर्स्थापना पनि हो। यसले curative, preventive, primordial prevention, rehabilitative यो सबै पक्षहरू समेट्न सक्नुपर्छ र त्यसै कारणले यो विनियोजन विधेयकको ढाँचा नै बदल्नुपर्छ भनेर भन्न चाहन्छु। समय निकै कम भइसकेको अवस्था छ। हुन त स्वास्थ्यतर्फ पनि मान्य सदस्यहरूले धेरै कुरा राखिसक्नु भएको छ। म अर्थमन्त्रीज्यूलाई सम्माननीय सभामुखज्यू मार्फत स्वास्थ्य मन्त्रीज्यूलाई पनि सहयोग हुने गरिकन स्वास्थ्यतर्फ बजेट थप्नको लागि अनुरोध गर्न चाहन्छु। किनभने जबसम्म हामीले जनशक्ति व्यवस्थापन गर्न सक्दैनौँ, दरबन्दी थप्न सक्दैनौँ, तबसम्म अस्पताल अस्पताल बन्दैन। भवन मात्र अस्पताल होइन स्वास्थ्य मन्त्रीज्यू, त्यसमा उपकरण चाहिन्छ। त्यो उपकरण मात्र भएर हुँदैन, जनशक्ति चाहिन्छ। जनशक्ति 2046 सालको स्वास्थ्यतर्फको जनशक्तिले 2081 सालको जनघनत्व, बिरामीको चाप, यो रोगलाई थाम्न खोज्नु भनेको स्वास्थ्य कर्ममाथि अत्याचार हो, बिरामीमाथि, आम नागरिकको स्वास्थ्यमाथिको ठुलो खेलबाड हो, यो अपराध हो। यसबाट हामी उठ्नको लागि, यो नगर्नको लागि, यो अपराधबाट माथि उठ्नको लागि सबै योजनाहरूलाई, भवन निर्माणका योजनाहरूलाई थाती राखेर जनशक्ति थप्नतिर लागौँ। मेरो आग्रह छ, मेरो अनुरोध छ। पीडा हुन्छ सम्माननीय सभामुख महोदय, यो विनियोजन विधेयक यति हचुवाको भरमा हल्का तरिकाले, सतही तरिकाले राखिँदाखेरि पीडा हुन्छ, किनभने हामीले आम जनतालाई विश्वास दिलाउन सकेका छैनौँ। अन्त्यमा एउटा कुरा राख्न मैले थोरै समय माग गर्दछु। शुल्क निर्धारण गर्न आवश्यक छ। हामीले महिलाहरूमा हुने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सरको लागि निवारण गर्न भन्दा अगाडि सही समयमा पहिचान गर्नको लागि स्क्रिनिङ प्रोग्रामहरू 77वटा जिल्लामा चलाउन जरुरी छ, 7वटा प्रदेशमा चलाउन जरुरी छ। यसको खाका निर्माण गरौँ, म सघाउन पनि तयार छु भन्न चाहन्छु। अन्त्यमा नेपालमा ब्लडको लागि ए ग्रुपको क वर्गको रक्त सञ्चार केन्द्र आजसम्म छैन। 2076मा मापदण्ड बनाइयो, तर ए ग्रेडको रक्त सञ्चार केन्द्र नहुँदै गर्दा रेड क्रसले मात्र ब्लड को सबै व्यवस्थापन सम्हालिरहँदाखेरि त्यहाँ विभिन्न नियमन गर्नुपर्ने कुराहरू छ। लायन्स क्लबले 8 वर्षदेखि भवन बनाएर उपकरण जोडेर ए ग्रेडको रक्त सञ्चार केन्द्र चलाउनको लागि पटक पटक स्वास्थ्य मन्त्रालयसँग पत्राचार गरेको छ, आशयपत्र लिएको पनि छ, तर त्यो एउटा मेसिन, ब्लड इराडिएटर मेसिन जुन 6 करोड पर्छ, त्यो मगाउनको लागि चाहिँ G2G सम्झौता पर्दो रहेछ। त्यसमा स्वास्थ्य मन्त्रालयले सक्दो सहजीकरण गरोस् र ए ग्रेडको ब्लड सेन्टर चाहिँ हाम्रै देशमा सञ्चालन गर्ने व्यवस्था बनाओस् भनेर म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय रामहरि खतिवडा, समय 5 मिनेट।
सभामुख महोदय, हामी विनियोजन विधेयकमाथिको छलफलमा निरन्तर छौँ। आज उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालय, भूमि व्यवस्था तथा सहकारी गरिबी निवारण मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग छलफलमा केन्द्रित छु। म धेरै कुरा गर्न चाहन्न सभामुख महोदय। स्वास्थ्य मन्त्रीज्यूलाई एउटा अनुरोध गर्न चाहन्छु। आज गाउँघरमा सिटामोल पाउन नसकेर, सिटामोल खान नपाएर मान्छेहरू बस्नुपर्ने अवस्था छ। म यति अनुरोध गर्छु, 2046 सालदेखि हालसम्म नेपाल सरकारले कुन व्यक्तिलाई कति अनुदान सहयोग गर्यो उपचारका लागि र गरिबलाई कति गर्यो, त्यो एउटा लिस्ट जनताका बिचमा श्वेतपत्र जारी गरिदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु, पहिलो। दोस्रो, अब कुराहरू धेरै छन्। कमसेकम राज्यले अरू केही गर्न नसकोस्, 70 वर्ष पुगेका नागरिकलाई फ्रीमा औषधि उपचार गर्ने व्यवस्था गरोस् भनेर बारम्बार हामीले प्रस्ताव गरेका छौँ। सधैँ यो नाराका रूपमा भयो, तर कार्यान्वयन कहिले भएन। यतातिर ध्यान दियोस् भनेर अनुरोध गर्न चाहन्छु। एउटा बिरामीले अहिले उपचार गर्नका लागि अपरेसन गर्नु पर्यो अथवा कुनै गर्नु पर्यो भने 1-2 वर्ष पर्खिने अवस्था सिर्जना भएको छ। डाक्टरहरू नेपालमा नबस्ने, विदेश जाने, राम्रो सुविधा नपाउने, गाउँमा त झन् जाँदै नजाने, यो पद्धतिले के होला? त्यसैले कमसेकम 77 जिल्लामा एउटा सिटी स्क्यान मेसिन राख्ने व्यवस्था होस् प्रत्येक 77 जिल्लामा र प्रत्येक पालिकामा कमसेकम भिडियो एक्सरे र एक्सरे गरेर तीका जनतालाई सुविधा सम्पन्न रूपमा उपचारको व्यवस्था होस् भनेर म स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु। नारा मात्र गरेर हुँदैन सभामुख महोदय, नारामा मिठा मिठा कुराहरू आउँछन्। मान्छे एउटा बिरामी भएर एक्सिडेन्ट भएर काठमाडौँमा उपचार गर्न आयो भने त्यसले ठाउँ पाउँदैन। ठुलो हस्पिटलमा लग्यो भनेदेखि तपाईँको त्यसमा पहिला डिपोजिट गर्नुपर्दछ। डिपोजिट पनि थोरै होइन, त्यसको घरबारी बेचेर ल्याउँदाखेरि नपुग्ने रकमहरू ठुलो हस्पिटलले माग्छ। सहकारी हस्पिटलमा गयो भने कहीँ ठाउँ हुँदैन, तर त्यहाँ फेरि तिनै सहकारी हस्पिटलका डाक्टरहरू त्यो अर्को ठाउँमा गएर उपचार गर्छन् जहाँ सबभन्दा महँगो हुन्छ। यसलाई कन्ट्रोल गर्ने व्यवस्था गर्न म स्वास्थ्य मन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, महँगो स्वास्थ्यले गर्दा आज मान्छेहरू उपचार गर्न पाइरहेका छन्। गाउँघरका मान्छेहरू अहिले हस्पिटलमा, सहका काठमाडौँका हस्पिटलमा, अब प्राइभेट हस्पिटलको अवस्था त झन् त्यहाँ त जानै सक्दैनन्, सरकारी हस्पिटलमा समय नै पाउँदैनन्। त्यहाँ गएर हेऱ्यो भने एउटा इमर्जेन्सीमा एउटा बेडमा 5 जना बिरामी सुताएर राख्ने अवस्था छ। यसलाई सहजीकरण गर्ने व्यवस्था गर्न सरकारलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, हामीले एउटा बिरामी भयो भने गाउँबाट महँगो रूपमा हेलिकप्टरबाट काठमाडौँ ल्याउनु पर्ने अवस्था हुन्छ, सम्पन्न हस्पिटलमा ल्याउनु पर्ने अवस्था हुन्छ। त्यसलाई त्यही ठाउँमा उपचार गर्ने व्यवस्थाका लागि अहिले पनि मन्त्रीज्यू भर्खर मन्त्री हुनुभएको छ, काम गर्न अलि उत्साहित नै हुनुहुन्छ। उत्साहित मन्त्रीलाई म निरुत्साहित गर्न चाहन्न, तर तपाईँको उत्साह पनि स्वास्थ्य मन्त्रालयमा किनमेल गर्ने के के छ त्यो चाहिँ किनमेल गरिहालौँ, अरू काम हुँदै जान्छ भन्ने प्रवृत्तिको विकास भयो भने फेरि पनि त्यो मन्त्रालय र स्वास्थ्य केन्द्रबाट मान्छेले उपचार पाउने सम्बन्ध हुँदैन। मन्त्रीहरू केवल मन्त्रालयमा के के सामान किनमेल गर्ने छ त्यतातिर ध्यान दिने अनि अरू कुरामा ध्यान नदिने प्रवृत्ति विकास भयो भने फेरि पनि जनस्तरका मान्छेले सेवा सुविधा पाउँदैनन्। सभामुख महोदय, मैले धेरै कुरातिर गइनँ। आज पनि क्यान्सर पीडितहरू अपरेसन गर्नका लागि समय पाउन छोडेका छन्। हामीले किडनीको फ्री डायलिसिस गर्छौँ भनेका छौँ, तर आज किडनीका बिरामीहरू पनि समय नपाएर र उपचार नपाएर दिनै पछि भौतारेर हिँड्नुपर्ने अवस्था छ। त्यसलाई सरकारले निश्चित हस्पिटलहरूमा यो समयदेखि यति हस्पिटलहरू भन्नु पर्यो र ती साधनहरू कमसेकम दूर दराजमा लाने पनि व्यवस्था गर्नु पर्यो भनेर अनुरोध गर्न चाहन्छु। अब भूमि सुधारको बारेमा मैले धेरै कुरा उल्लेख गरिनँ। मेरो असाध्यै परम मित्र नै भूमि सुधार मन्त्री हुनुहुन्छ, सहकारी तथा गरिबी निवारण मन्त्री। अब सहकारीको विरुद्धमा यत्रो मुभमेन्ट भयो, भूमि सुधार मन्त्री चुक्क केही एक दिन पनि आवाज आएन। देशमा सबभन्दा ठुलो आवाज अहिले सहकारीकै विरुद्धमा, सहकारी ठगका विरुद्धमा आयो होलान्, बदमासीका विरुद्धमा आयो होलान्, अपचलनका विरुद्धमा आयो होलान्, तर भूमि सुधार मन्त्रालय कहीँ एक शब्द बोलेको सुनिएन। मलाई विश्वास छ यो दिशामा पनि भूमि सुधार मन्त्रालय अगाडि बढ्छ। त्यति मात्र होइन, भूमि सम्बन्धी नियम 2021लाई यो हदबन्दी सम्बन्धीलाई एउटा नयाँ परिमार्जित गरेर हामीले ठुला उद्योग धन्दा खोल्नु पर्यो भनेदेखि यसले हदबन्दीले समस्या पारेको छ। यसलाई ब्रोड रूपमा थिङ्किङ गरेर हदबन्दीलाई परिवर्तन गर्नका लागि अनुरोध गर्न चाहे। त्यति मात्र होइन, मन्त्रालय जहिले पनि चुप लाग्ने, मुद्दाहरू बाहिर उठ्ने पद्धति गलत छन्। मैले सुने अब यो यतातिर प्रवेश गर्दा ठिक होला नहोला, भूमि सुधार मन्त्रालयहरू मन्त्रीहरू निर्णय गरेर कुनै एपार्टमेन्टमा बस्न गएका भन्ने पनि हामीले सुन्न छोटै सक्छु सभामुख महोदय।
मान्य सदस्य आफ्नो भनाइ छोटोमा राख्न ध्यान आकर्षण गर्न चाहन्छु।
एपार्टमेन्टमा गएर बस्न गएका कुराहरू आएका छन्, चाहे गिरिबन्धु टी स्टेटको निर्णय गर्दा होस् चाहे अरू बारेमा, यो बारेमा भूमि सुधार मन्त्रालयले राम्रोसँग तयारी गरोस्, के गर्नुपर्ने हो त्यतातिर जान चाहन्छु। अन्त्यमा यहाँ देखिनँ मैले उद्योग मन्त्रीज्यू सायद पानी खान जानुभएको होला, पानी खान त दिनुपर्छ भन्ने हिजो अस्ति कुरा चलेको थियो। मैले घडी हेरेँ, झन्डै एक घन्टादेखि उहाँ उपस्थित हुनुहुन्न, एक घन्टादेखि पानी खान जानुभएको होला। सभामुखले भने जस्तो लाग्छ पानी खान चाहिँ दिनुपर्छ भनेर कति घन्टाको समय दिने हो पानी खानका लागि, नभए मन्त्री समयमा उपस्थित हुने व्यवस्था गरियोस्। र म अन्त्यमा यति मन्त्रीज्यूलाई अनुरोध गर्न चाहन्छु, सहकारी जग्गाहरू सरकारी जग्गाहरू हटेप्ने त्यस्तालाई पनि कारबाहीको दायरामा ल्याओस्, पहुँचका आधारमा होइन कानुनका आधारमा देश बन्ने वातावरण सिर्जना होस्। अन्त्यमा फेरि उद्योग मन्त्रालय न उद्योग छ न उद्योग नयाँ खोलिएका छन्, भएका बन्द भएका छन्। नेपालका उद्योगहरूमा उत्पादन भएका सामानहरू विदेश निर्यात गर्ने व्यवस्थाका लागि पहल गर्ने वातावरण उद्योग मन्त्रालयले सिर्जना गरोस्। धन्यवाद।